स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी निफ्राको हरित ऋणपत्रको बारेमा छलफल गर्नेछौँ। निफ्राले नेपालको ऊर्जा क्षेत्र र अन्य पर्यावरण मैत्री परियोजनाहरूमा वित्तीय पोषण गर्न हरित ऋणपत्र निष्कासन गरेको छ। यो ऋणपत्र नेपाल धितोपत्र बोर्ड सेवनको नियमनमा चाहिँ सञ्चालित हुनेछ। अन्तर्राष्ट्रिय पुँजी बजार आइसिएमए को हरित ऋणपत्र सिद्धान्त ग्रिन बोन्ड प्रिन्सिपलको पालना गरी यो ऋणपत्र निष्कासन गरिएको छ, जसको नाम रहेको छ निफ्रा इनर्जी बोन्ड 6% रहेको छ। त्यसै गरी निष्कासन रकम भनेको 50 लाख युनिट 5 अर्ब बराबरको निष्कासित रकम हुनेछ। ब्याजदर वार्षिक ब्याजदर 6%, अवधि चाहिँ 7 वर्ष रहेको छ। 2078देखि 88देखि 89सम्म रहेको छ। अनि यसमा चाहिँ 60% 3 अर्ब चाहिँ निजी प्लेसमेन्ट अन्तर्गत संस्थागत लगानीकर्ताहरूको लागि, त्यसै गरी 40% 2 अर्ब चाहिँ सर्वसाधारणको लागि निष्कासन गरिएको छ। अब इस्यु म्यानेजरमा एनआइएमबिएस क्यापिटल रहेको छ। निष्कासन मिति भनेको जेठ 18 2082, जुन चाहिँ जुन 1 2025 रहेको छ। यसको मुख्य उद्देश्य भनेको जलविद्युत, सौर्य ऊर्जा र अन्य नवीकरणीय ऊर्जा परियोजनाहरूमा चाहिँ लगानी गर्ने रहेको छ। अनि ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट GGGI र कोरिया अन्तर्राष्ट्रिय सहयोग एजेन्सी कोइकाको सहयोगमा आइसिएमए को हरित ऋणपत्र सिद्धान्त अनुसार यो ऋणपत्र रहेको छ, जसमा चाहिँ हामीले अहिले पनि भनेका थियौँ यो चाहिँ नेपालको पहिलो हरित ऋणपत्रको रूपमा चाहिँ मान्यता पाएको छ, जसले चाहिँ नेपालको पुँजी बजारमा चाहिँ नयाँ मापदण्ड पनि स्थापित गरेको छ। यसले निष्कासनले चाहिँ जलवायु अनुकूल पूर्वाधार र दिगो विकासलाई चाहिँ प्रोत्साहन गर्ने मुख्य भूमिकाको रूपमा देखिन्छ। अब यसको ऋणपत्रको मुख्य उद्देश्यहरूको बारेमा छलफल गर्छौँ भने पर्यावरण मैत्री परियोजनामा चाहिँ लगानी। यो ऋणपत्रले जलविद्युत, सौर्य ऊर्जा, फोहोर व्यवस्थापन र स्वच्छ यातायात जस्ता परियोजनाहरूमा चाहिँ वित्तीय सहायता प्रदान गरिरहेको छ। उदाहरणको लागि निफ्राले 12वटा जलविद्युत परियोजनाहरूबाट 400 मेगावाट बिजुली उत्पादन गरिरहेको छ, जसमा चाहिँ नेपालमा चाहिँ कुल बिजुलीको मागको 21% हो। त्यसै गरी दिगो विकास लक्ष्य एसडिजिएस, यो ऋणपत्रले संयुक्त राष्ट्रसङ्घको एसडिजी 13 जलवायु कार्य र अन्य लक्ष्यहरूलाई समर्थन गर्छ, जसले नेपाललाई सन् 2045सम्ममा शून्य कार्बन उत्सर्जन लक्ष्यतर्फ अघि बढाइरहेको छ। जलवायु अनुकूल पूर्वाधार, यो ऋणपत्रले जलवायु परिवर्तनको जोखिमहरूलाई सम्बोधन गर्ने पूर्वाधार परियोजनाहरूलाई प्राथमिकता दिने, जस्तै बाढी र खडेरीप्रति चाहिँ लचिलो संरचनाहरू पनि बनाउने रह्यो। त्यसै गरी व्यक्तिगत र संस्थागत लगानीकर्ताहरूलाई 6% निश्चित ब्याजदरसहित सुरक्षाको लगानी अवसर प्रदान गरेको छ, जसले चाहिँ वित्तीय समावेशीकरणलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। अब यो ऋणपत्रले चाहिँ नेपालको पुँजी बजारमा नवीन वित्तीय साधनहरूलाई चाहिँ नयाँ लगानीको अवसर सिर्जना गरेको छ, जसले चाहिँ अब अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि आकर्षित गर्न पायो होइन। अनि त्यसै गरी सम्पूर्ण रकम चाहिँ पर्यावरण मैत्री परियोजनाहरूमा परेको हुन्छ, जस्तै नवीकरणीय ऊर्जा, स्वच्छ यातायात। त्यसै गरी परियोजना मूल्याङ्कन र चयन, परियोजनाहरूको चयन पारदर्शी मापदण्डमा आधारित हुन्छ, जसलाई चाहिँ जिजिआई र कोइकाले प्रमाणित गरिरहेको छ। त्यसै गरी कोषको उपयोग पारदर्शी रूपमा ट्र्याक र सत्यापन गरिन्छ भनेको चाहिँ कोष चाहिँ कस्तो भइरहेको छ यसलाई चाहिँ ट्रान्सप्यारेन्सी मेन्टेन गर्ने भयो, पारदर्शिता। अनि कोषको प्रतिफलहरूको चाहिँ त्यसको रिजल्टहरू चाहिँ ट्र्याक गरिन्छ। अब वार्षिक प्रतिवेदनहरू तयार पारिन्छ, प्रकाशित गर्नु पर्यो। लगानीकर्ताहरूलाई यसको सही तरिकाले चाहिँ कस्तो छ अवस्था भनेर जानकारी पनि दिनु पर्यो। अनि यो चाहिँ सेवनको नियमनमा नेपाल राष्ट्र ब्याङ्कको नीतिहरूसँग चाहिँ समन्वय गरिएको छ, जसमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेडले चाहिँ इस्यु म्यानेजर्सको रूपमा काम गरिरहेको छ। अब नेपालमा पहिलो यो ऋणपत्र आएको, यसले चाहिँ नेपाललाई चाहिँ कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा हेर्छ। अब नवीन वित्तीय साधन भनेको नयाँ लगानीकर्ताहरूले नयाँ कुरामा इन्भेस्ट गर्न पाउनुभयो। यो चाहिँ नेपालको पहिलो हरित ऋणपत्र हो, जसले चाहिँ पुँजी बजारमा नयाँ लगानीको अवसरहरू सिर्जना गरेको छ, जसले अन्य ब्याङ्क र वित्तीय संस्थालाई यस्तै साधन निष्कासन गर्न प्रेरित गरिरहेको छ। वित्तीय समावेशीकरण सर्वसाधारणका लागि।
40% इकाइ उपलब्ध गराएको छ। यो ऋणपत्रले साना लगानीकर्ताहरूलाई पनि समावेश गरेको छ, जसले चाहिँ त्यसमा लगानी गर्न पाउन्। लगभग लगभग नेपालमा चाहिँ 70 लाखभन्दा बढी लगानीकर्ताहरू रहिरहेका छन्। अब यो ऋणपत्र जलवायु परिवर्तन विरुद्ध नेपालको प्रतिबद्धतालाई बलियो बनाउन निष्कासन गरेको सन् 2030सम्ममा एसडिजिएस र सन् 2045सम्ममा सूर्य कार्बन उत्सर्जनको लक्ष्यलाई पछ्याइरहेको छ। अब जिजिआई र त्यसै गरी कोइकाको सहयोगले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड पनि पुरा गर्ने लक्ष्य लिइरहेको छ। अब अरू भनेको नेपालमा चाहिँ वित्तीय साक्षरता धेरै कम भएको कारणले गर्दा यसमा चाहिँ एउटा चुनौती थप्यो। अनि नेपालको बजार सानो छ, अन्तर्राष्ट्रिय लगानीकर्ता नेपालमा छैनन्, यो एउटा समस्या भयो। त्यसै गरी जलवायुको जोखिम, अब हाइड्रो पावरहरूमा चाहिँ पानीको स्रोत, त्यो सोर्स अफ वाटर चाहिँ थोरै हुँदै हुँदै गयो भने त्यसमा पनि त्यो झ्याउ हुन्छ। अनि त्यसै गरी विदेशी लगानीकर्ताको चाहिँ एकदम सीमित भयो कि जस्तै नेपाली मान्छेले मात्रै यसमा चाहिँ भर्न पाउने भयो, तर विदेशीहरूको लागि चाहिँ खुल्ला भएको छैन। विदेशीहरूको लागि उनीहरूले स्टेबल कन्ट्रीहरूमा आफ्नो पैसा इन्भेस्ट गर्ने गरिरहेको हुन्छ। अनि अब हालका विकासहरूमा चाहिँ जिजिआई र कोइकासँग चाहिँ समन्वय गरिएको छ। ग्रिन बोन्ड फ्रेमवर्क विकास गरेर जसले चाहिँ परियोजनाको चयन, कोष व्यवस्थापन र प्रतिवेदनलाई पारदर्शी बनाउँछ। सेवनको स्वीकृति पाइसक्यो। अनि जलवायु कोषसँग चाहिँ सम्बन्ध रह्यो। अन्तर्राष्ट्रिय स्तरको बजार विस्तार र नेपालमा चाहिँ अब आर्थिक विकास हुने नै भयो, नव प्रवर्धन हुने भयो, लगानीकर्ताको पैसा चाहिँ डाइभर्सिफिकेसन हुने भयो। अनि अर्को कुरा भनेको अब पर्यावरणीय नेतृत्व पनि, अब पर्यावरणलाई चाहिँ हामीले ध्यान दिएर काम गर्नुपर्छ भन्न खोजियो। अब यो चाहिँ जसले चाहिँ दिगो विकासको लक्ष्य र जलवायु परिवर्तन विरुद्ध लड्न सहयोग पुर्याउनेछ। अब भिडियोमा एडिटिङहरू चाहिँ छैन है, किनकि यो स्टार्टिङ फेजको युट्युब च्यानल भएको कारणले गर्दा हामीले चाहिँ एडिटिङ गरेको छैनौँ। अब पछि च्यानल ग्रो भयो भने यसैको पैसाले सबै पैसा हामी एडिटिङमा खर्च गर्नेछौँ है। हस् त, धन्यवाद।